अमेरिका जाउँ, चिन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ।
त्योसँग 60 अरब लियो, अब चिन जाउँ, चिनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ। देशको पक्षमा काम गर्दै गर्दाखेरि यहाँ कसै
एमसीसी एमसीसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नु, यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुल्दङ्गा गर्ने को हुन्?
सिग्नेचर गर्ने म हो।
हो, अब तपाईँ नै यही हुनुहुँदो रहेछ। एउटा गीत थियो, अमेरिका जाउँ, चिन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु, किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को को हुन्, यसको स्पष्टीकरण चाहिन्छ यहाँ। किनभने धर्मान्तरण गर्नका लागि आज यो देशको संस्कार र संस्कृति मास्नका लागि यसरी पैसा ल्याउने को हुन्, यसको जवाब राष्ट्र ब्याङ्कको गभर्नरले यहाँ आएर दिनुपर्छ। नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु, किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। अमेरिकाको र नेपालको सम्बन्ध, कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। 2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लागि अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई मैले त्यो अनुरोध र अपिल गरेँ। र अर्को अब यहाँ अचम्मको कुरा के भयो, अर्को पनि यही सम्बन्धी विषयमा, अब अर्को यही सम्बन्धी विषयमा यो पैसा त नेपाल ल्याउने त चाहे त्यो विभिन्न एनजिओको तर्फबाट होस्, चाहे तपाईँको आइएनजिओको तर्फबाट होस्, चाहे कुनै व्यक्तिले पैसा नेपाल ल्याउँदाखेरि यो समिति नै जवाबदेही हुन्छ। किनकि राष्ट्र ब्याङ्क हाम्रो समितिको माताहतमा पर्छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले अनुमति दियो भनेपछि मात्र नेपाल पैसा ल्याउन पाइन्छ, होइन भने पाइँदैन। हाम्रा कानुनले हामीलाई स्पष्ट भनेको छ। करिब करिब अमेरिकाको तपाईँको अमेरिकन संसदको सभामुखसम्म माइक जोनलले हालै आफ्नो सम्बोधनमा 5 मिलियन डलर होइन, झन्डै 100 मिलियन डलर नेपालमा धर्मान्तरणको लागि ल्याएको छ। यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को को हुन्, यसको स्पष्टीकरण चाहिन्छ यहाँ। किनभने धर्मान्तरण गर्नका लागि आज यो देशको संस्कार र संस्कृति मास्नका लागि यसरी पैसा ल्याउने को हुन्, यसको जवाब राष्ट्र ब्याङ्कको गभर्नरले यहाँ आएर दिनुपर्छ। किनभने कि त रेकर्डभन्दा बाहिर आयो भने त्यसलाई पक्राउ गरेर जेल हाल्नुपर्छ। अहिले पनि राष्ट्र ब्याङ्कको अनुमति बिना कुनै पनि विदेशी डलरहरू नेपाल ल्याउन पाइँदैन भने यो के का लागि ल्याइयो, यो पनि जवाब चाहियो सम्माननीय सभामुख महोदय। र अर्को अब यो अलि विषयभन्दा फरक एउटा गीत थियो, अमेरिका जाउँ, चिन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसीसी एमसीसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसीसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्नेमा झन्डै 21 अर्ब पैसा हुन्छ।
त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले विभिन्न कम्पनीका नाममा। कार्यालय त यिनीहरूले कहाँ खोलेका छन् हेर्नु भएको छ? होटल ऱ्याडिसनमा, ऱ्याडिसन होइन याक एन्ड यतिमा। हामी याक एन्ड यतिमा बिचरा हामीहरूले सांसदहरू पनि शुद्ध तलब खाने सांसद चिया खान सक्दैनौँ। त्यस्तो ठाउँमा कार्यालय खोलेर देशको राजस्व लुटेर संसदमा वितण्डा मचाएर आज त्यो एमसीसीले चिलिम देखाएको छ, रोकियो। यो पैसा चाहिँ कसले तिर्ने हो? आज विशाखा योजनामा झन्डै झन्डै अमेरिकाको त के छ पैसा आयो आएन त्यो कुरा उसैले जानुन्, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को हुन् यसका जवाबदेही, यो कसले दिने हो? यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि। आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुलदङ्गा गर्ने को हुन्, त्यहाँ के के अर्को मेनिफेस्टो ल्याउने को को हुन्, त्यसको चाहिँ त्यो भएको हुनाले हो अब तपाईँ नै यही हुनुहुँदो रहेछ। त्यो भएको हुनाले यसमा सबभन्दा ठुलो कुरा के भने यो पैसा खेर जान जसरी भएको छ यसको जवाब माग्छु। यो एउटा पत्र देखाउन चाहन्छु म सभापतिज्यूलाई। यो 2080 साल 9 महिना 12 गते आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर लेखा समितिले पत्रचार गरेको पत्र हो। अहिले पनि के छ भने अर्थ समितिको कार्यक्षेत्र के हो, लेखा समितिको कार्यक्षेत्र के हो, कृषि समितिको कार्यक्षेत्र के हो भनेर हामीलाई स्पष्ट मापदण्ड छ। तर कुन व्यक्तिगत र निजी स्वार्थमा हो, 2080 साल 9 महिना 12 गतेका दिनमा लेखा समितिले एउटा पत्रचार गर्छ। कसलाई भने हाम्रो स्टक एक्सचेन्जलाई तपाईँको यो पत्रचार गर्छ र अनि के गर्छ भने नयाँ कम्पनीहरूको आइपिओ चाहिँ रोक भन्छ सिधै। तर त्यो चाहिँ अर्थ समितिले के भन्छ फेरि यो चाहिँ आइपिओ सञ्चालन गर भन्छ फेरि। यो अर्थ समितिको 2081 साल 6 महिना 6 गते हाम्रो समितिका सचिव रेखा उपाध्याय खनालको पत्रसहित यो गएको छ। अब यसले के समस्या पैदा गर्यो भने 44वटा कम्पनीहरू आज आइपिओ निष्कासन भएको छैन, करिब करिब एक वर्ष डेढ वर्षदेखि एक वर्ष करिब करिब आइपिओ सञ्चालन नै भएको छैन, कटिसक्यो। अनि देशमा उद्योग खोल्ने, कल कारखाना खोल्ने, व्यवसाय गर्ने भन्दा पनि कसको के निजी स्वार्थमा आएको छ, यो चाहिँ लेखा समितिले किन यो पत्रचार गर्यो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर? अब यसो गयो, यसको चाहिँ स्पष्ट जवाफ पछिल्लो पटक लेखा समितिलाई पत्रचार अब सभामुख मार्फत हुने हो कि यही समितिबाट मार्फत हुने हो कि, यसरी चाहिँ तपाईँको आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर व्यक्तिगत र निजी स्वार्थमा लागेर यो काम नगर्न म अनुरोध र अपिल यो समितिमा निवेदन गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा यो हो। यसले के असर पार्यो भन्दाखेरि 44वटा भन्दा बढी लिस्टेड कम्पनीहरू अब आइपिओ इस्यु गर्नुपर्ने, व्यापार गर्नुपर्ने, होटलहरूको कुरा छ, ऊर्जाको कुरा छ, कति धेरै ठुल्ठुलो कम्पनीहरू नेपालमा आएर हजारौँ मान्छेलाई रोजगारी दिने भनेर बसेका छन्। ठ्याप्प सरकारको एउटा नीतिले गर्दा अब यो के छ, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अर्कोले पत्रचार गरिदिन्छ। अनि कर्मचारीलाई त पहिल्यै सेटिङ गराइरहेको छ त्यहाँ, किन म यसरी पत्र काट्छु समितिबाट, तिमी देखे जस्तो गर्नु, म के होइन लेखे जस्तो गर्छु भने जस्तो त्यो भन्छ नि कहिलेकाहीँ, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गरौँ भने जस्तो। अनि त्यस्तो कर्मचारीसँग सेटिङ मिलाएर अनि त्यो उसले नेपाल स्टक एक्सचेन्जको उसले हाकिम साहबले के भन्नुहुन्छ, होइन लेखा समितिको पत्र छ, मैले इस्यु गर्न मिल्दैन, अनि घुस माग्छन् फेरि त्यसभित्र गएर। यो घुसको बार्गेनिङ भइराखेको छ नीतिगत रूपमा। त्यो भएको हुनाले समितिका सभापतिज्यूलाई यो अर्थ समितिको परिकल्पना किन गरिएको हो भने, नत्र भने हामीले उपसमिति बनाउनु पर्ने आवश्यकतै थिएन नि। यस्तै व्यवसायीहरूलाई, यसका तपाईँको जति पनि हाम्रो यसको तपाईँको व्यवसायीहरू यो सम्बन्धित क्षेत्रमा अप्ठ्यारो परेका मान्छेहरूको सुन्ने ठाउँ हो यो, उनीहरूको समस्या समाधान गर्ने ठाउँ हो। आज त्यो भएको हुनाले यो समिति जुन आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जसरी तपाईँको नेपालको एउटा व्यवसायलाई ठप्प पार्ने, अन्डर टेबल मनी लिने जुन नीतिका साथ यो पत्र गएको छ, एकपटक चाहिँ सभापतिको ध्यान आकर्षण गराएर यसको जवाब चाहिँ अब माग्नुपर्ने अवस्था छ, सभापति माग्नु होला र यो खुलाउनु पर्ने आवश्यक छ, यो खुलाउनु पर्यो। आज व्यवसाय ठप्प भएको छ, नम्बर एउटा मुद्दा।
यसमा चौथो नम्बरमा जाँदै गर्दाखेरि पोसाक र चिन्ह तोक्न सक्ने नेपाल सरकारले विभाग र कार्यालयका कर्मचारीले कार्यालय समयमा लगाउने पोसाक, परिचय पत्र र आवश्यकता अनुसार दर्जानी चिन्ह समेत तोक्न सक्नेछ। अर्कोमा बमोजिम पोसाक परिचय पत्र दर्जानी चिन्ह तोकिएमा विभाग र कार्यालयमा खटिएका कर्मचारीले त्यस्तो पोसाक परिचय पत्र र दर्जानी चिन्ह कार्यालय समयमा अनिवार्य रूपमा लगाउनु पर्नेछ। तर निषेधात्मक खण्ड तर कुनै वस्तु वा व्यक्तिको सम्बन्धमा अनुसन्धान गर्न खटिएको कर्मचारीलाई त्यस्तो पोसाक वा दर्जानी चिन्ह लगाउन अनिवार्य हुने छैन भनेर फेरि भनिएको छ। अहिले नेपाल प्रहरी लगायत विभिन्न सुरक्षा निकायमा यसको मिसयुज धेरै देखिएको छ। मान्छेले ड्रेस नलगाएर म यो हुँ भनेर फेक आइडेन्टिटी राख्ने होइन, फेक परिचय पत्र बोकेर मान्छेलाई तर्साउने, लुट्ने, हामीले यो बिचमा नै 2 महिनामा धेरै केसेसहरू देखिरहेको छौँ। त्यसैले गर्दा यो युनिफर्म बिना गरिने कामलाई हामीले कन्ट्रोल गर्न नसक्यो भने फेरि यता पनि त्यो मिसयुज होला कि भन्ने, मिसयुज हुँदैन भन्ने कुरा भन्न सक्नुहुन्न, किनकि रिसेन्ट 60 डेजमै कतिवटा केसेस आइसक्यो होइन। इमेल पठाएर धम्काएको, म अनुसन्धानमा काम गर्छु भनेर इमेल पठाएर धम्काएको समेत हामीले पायौँ। त्यसैले यसमा अलि हामीले पुनर्विचार गर्छौँ कि गर्ने कि भन्ने कुरा हो। पाँचौँ नम्बरमा भन्सार महसुल लाग्ने कुरा लेखिएको छ। यस ऐन वा प्रचलित अन्य सङ्घीय कानुन बमोजिम भन्सार महसुल छुट भएकोमा बाहेक निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्सार मूल्य लाग्नेछ। यसमा निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्ने शब्दबाट केही विशेष अवस्थामा बाहेक निम्न सिद्धान्तको आधारमा भन्सार महसुल लाग्नेछ भनी उल्लेख गर्ने कि भनेर मैले संशोधन प्रस्ताव राखेको छु, जसमा बुँदा नम्बर 1 मा ट्रान्ज्याक्सनल भ्याल्यु प्रिन्सिपल अप्लाई गरियोस्, अर्कोमा the transaction value of identical goods भन्ने कुरा राखियोस्। यो नराखिँदै गर्दाखेरि यसलाई मान्छेले त्यो कम्फर्ट जोन युज गरेर मिसयुज गर्न सक्ने हुन्छ। तेस्रोमा the transaction value of similar goods, चौथोमा the deductive method, the computive method, the fallback method, other principle specified in agreement on custom valuation भनेर मैले यसमा प्रस्तावनामा संशोधनमा यसको कारण के हो भन्दा कुनै औचित्य बिना अनरिजनेबल ग्राउन्ड भन्सार महसुल लगाएमा सरकारले आफ्नो स्वार्थ र इच्छा अनुसार अनावश्यक भन्सार महसुल लगाउने र खेल्ने ठाउँ हुन्छ। त्यसैले गर्दा यो पोइन्ट्सहरू त्यसको लजिक, त्यो ब्याकग्राउन्ड लजिक चाहिँ यसमा राखियोस्। तसर्थ यदि व्यापक रूपमा स्वीकार्य सिद्धान्तहरूको वाइडली एक्सेप्टेड प्रिन्सिपल्स आधारमा भन्सारहरू लगाइयो भने कस्टम इम्पोजिसनलाई certain, predictable, specific and reasonable बनाउन मद्दत गर्छ। Also, being a member of WTO, Nepal is under an obligation to abide by principles specified in the World Trade Organization Custom Valuation Agreement. हामीले जुन साइन गरेका छौँ त्यो अनुसार पनि हामीले त्यो ग्राउन्डहरू मेन्सन गर्नुपर्ने हुन्छ, अन्यथा हामीले आफैले डब्लुटिओमा साइन गरेको अग्रिमेन्ट मानिरहेको छैनौँ भन्ने यहाँ देखिन्छ। छैठौँ बुँदामा नेपाल सरकारले कुनै वस्तुको निकासी वा पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेछ, तर यसमा प्रस्तावित व्यवस्थालाई झिकी निम्न बेहोरा प्रावधान राखे। नेपाल सरकारले लग्जरी आइटम्स बाहेक कुनै बेसिक एन्ड फन्डामेन्टल आइटम्सको निकासी वा पैठारीमा लाग्ने महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेर लेख्नुपर्छ। एकतिर हामी लग्जरी आइटम भनेर भन्दैछौँ, तर त्यही लग्जरी आइटममा छुट दिने प्रावधान पनि राख्दैछौँ हामी। त्यो त कसरी हुन्छ? जब तपाईँले लग्जरी आइटम भनेर स्पेसिफाई गरिसक्नुभयो भने लग्जरी आइटम कुन टार्गेट ग्रुपले युज गर्छ भनेर हाम्रो परिकल्पना पनि छ, त्यसैले गर्दा लग्जरी आइटम राखेको हामी। कसैले भोलि गएर BMW किन्ने हैसियत राख्छ भने BMWमा छुट चाहिँ किन दिने हामीले? भनेपछि हामीले सरकारले कसैले 2-3 लाखको मोबाइल किन्ने हैसियत राख्छ भने उसलाई छुट किन चाहियो? त्यसैले हामीले यहाँ एउटा ग्रे जोन छोडिराखेको छौँ जसमा भोलि गएर हामीले आफ्नो एडभान्टेज लिन सक्छौँ। त्यसैले यसलाई स्पेसिफिक गरियोस्। कर नीतिहरूलाई थप पारदर्शी र जवाफदेही बनाउँछ यसले। अत्यावश्यक वस्तुहरूको प्राथमिकतालाई परिभाषित गर्छ। जस्तै म मधेसको मान्छे धनुषामा विवाह, श्राद्ध, व्रतबन्ध केही हुँदै गर्दाखेरि बोर्डरमा यति सीमित पैठारीमा छुट दिने भन्ने आधार चाहिँ पालिकाले एउटा पत्र काटिदिन्छ। पालिकाले काट्ने पत्र चाहिँ उसको विवाह, व्रतबन्ध वा केहीको निम्तो पत्रको आधारमा काट्छ। उसलाई भनेको चाहिँ बेसिक फन्डामेन्टल निड हो नि त त्यो। तर होइन, मलाई चाहिँ BMW किन्न मन लाग्यो मुजफ्फरपुरबाट, मलाई छुट चाहियो भन्यो भने त त्यो त जस्टिफाएबल भएन।
त्यसैले गर्दा यसमा छुट दिने, तर फन्डामेन्टल निड्समा मात्र छुट दिने, औषधिमा दिने वा यसमा दिने, यसमा दिने, तर यो हामीले लग्जरी आइटम्स छुट्याइसकेपछि त्यसमा छुट दिने अभ्यास नगरौँ भन्ने मेरो अनुरोध हो। यसमा पछि देखाएको उपदफा 2 थप्ने र त्यसपछि क्रम सङ्ख्या मिलाउने। नेपाल सरकारले सीमित मूल्य र वस्तु निर्धारित गरी घरायसी प्रयोजनको लागि वस्तुको निकासी वा पैठारी लाग्ने महसुल रूपमा छुट दिन सकिन्छ। सुनौली वा रुपैडियाको नाकामा तपाईहरूले हेर्नुभयो भने व्हिलचेयरमा 20 किलो चिनी हामी लिएर आउन दिन्छौँ, किनकि शारीरिक रूपमा फरक अवस्थामा रहेको व्यक्तिले दैनिक यति किलो चिनी लिएर आएर पेट पालन गर्न सकोस् भनेर त्यसरी हामीले गर्ने एउटा व्यवहारिक सामाजिकताले दिन्छ हामीलाई, तर भोलि त्यसको पोलिटिकल मिसयुज नहोस् भन्ने कुरामा यसमा मैले अलि डिटेलमा लेखेको छु। माननीय सभापतिज्यू, यो कपी हजुरलाई उपलब्ध गराउँला, म सरसर्ती अगाडि बढेँ। 7 नम्बरमा मैले केही परिच्छेदहरू थप्ने, हाल यसमा नभएको जुन थपौँ भन्ने प्रस्तावना राखेको छु। परिच्छेद 4 पछि देखाएका परिच्छेद 6 थप्ने र त्यसमा पश्चातको परिच्छेद र दफाहरूको क्रम सङ्ख्या मिलाउने। परिच्छेद 5मा वस्तुको पैठारी वा निकासी निषेध दफा 42 अनुसार गर्ने। वस्तुको पैठारी वा निकासी निषेध गर्न सक्ने नेपाल सरकारको उपदफा 2 मा तोकिएको कुनै पनि प्रयोजनका लागि पैठारी वा निकासी निषेध गर्न आवश्यक छ भनी उपयुक्त ठानेमा राजपत्रमा सूचना प्रकाशन गरी आंशिक वा पूर्ण रूपमा वा शर्तहरूको अधीनमा कुनै पनि वस्तुको निकासी वा पैठारी निषेध गर्न सक्नेछ भनेर लेखिएको छ। तर यहाँ यो नतोकिएकोले गर्दा यो पनि थपियोस् भन्ने मेरो प्रस्तावना छ। र नेपाल सरकारको सुरक्षाको रेखदेख, सार्वजनिक व्यवस्था र शिष्टता वा नैतिकताको स्तर वा रखरखाव, तस्करी रोकथाम, कुनै पनि वस्तुको अभावमा रोकथाम, यो कुराहरू हेरेर यसमा maintain the standard of classification, granting the marketing and good international trade भनेर यो प्रिन्सिपलहरूलाई फलो गरेर गरियोस्। 8 नम्बरमा कसुर गरेको मानिने कसैले देखाएको कुनै कार्य गरे वा गराएमा यस ऐन अन्तर्गत कसुर गरेको मानिनेछ भनेर लेखिएको छ। मैले संशोधनमा उपदफा 6 पछि देखाएको उपदफा 6 राखिने र त्यसपछिको क्रम सङ्ख्या र दफा 86 मिलाउने। उपदफा 6 दफा 42 विपरीत कुनै वस्तुको निकासी वा पैठारी गरेमा भनेर हामीले त्यहाँ चाहिँ कुन कुन गर्न पाइँदैन भनेर लेखेको छौँ। हामीले देख्ने गरेको छौँ नि, जुन हामीले भन्सारले हाम्रो ऐन कानुनले नै कुनै कुरा पैठारीको अनुमति दिएको छ भने पनि नाकामा त्यही सामान ल्याइरहेकोलाई समातेर थुनिदिएको पनि पाइन्छ। त्यो त कानुनले ल्याउन दिएको छ भने उसलाई किन थुन्ने भनेर हामीले यसलाई स्पेसिफाइड गरिदिनुपर्छ। यो अनुमति दिएको कुरा बाहेक ल्याएको खण्डमा मात्र थुन्ने भन्ने कुरा स्पष्टता यहाँ चाहिन्छ। संशोधनको प्रस्तावनाको क्रम नम्बर 7 मा दफा 42 थप गरिएको हुँदा उक्त दफालाई समावेश गरिएको भनेर यहाँ हामीले राखेको छौँ। 9 नम्बरमा आउँदै गर्दा मुद्दा निर्णय गर्न पर्ने अवधि र ढाँचा। यस ऐन बमोजिमको मुद्दामा प्रमाण बुझ्ने कार्यमा समाप्त भएको सामान्यतया 45 दिनभित्र भन्सार अधिकृतले मुद्दा निर्णय गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको अवधिभित्र निर्णय गर्न नसकिएमा कारण खुलाई महानिर्देशकलाई त्यसको जानकारी गराउनु पर्नेछ। यस उपदफा बमोजिम मुद्दाको निर्णय गर्न तोकिएको बमोजिम धारा तोकिए बमोजिमका कुरा खुलाउनु पर्ने भनेको छ। उपदफा 3 पछि देखाएको उपदफा 4 थप्ने। उपदफा 1 बमोजिम भन्सार अधिकृतले गरेको निर्णय उप चित्त नबुझेमा मुद्दाको पक्षहरूले 35 दिनभित्र कारण खुलाई विभाग समक्ष पुनरावेदन दिन सक्नेछ भनेर हामीले यसमा पुनरावेदनको परिकल्पना गरेको छैनौँ। सबै अख्तियारी दिएका छौँ र त्यसैले गर्दाखेरि यसमा पुनरावेदन को पनि हामीले त्यसको मौका दिनुपर्छ भन्ने हो। यसको कारण के हो भने right to appeal is essential element in any legal system which protects both private legitimate and the justice system as whole. हामीलाई ह्युमन राइट्सको सबै कुराले पनि यो कम्पेल गर्छ कि हामीले मान्छेलाई राइट टु अपिल गर्न सक्ने अधिकार दिनुपर्छ। कसैले कुनै मुद्दा लगाइदियो, कसैले कुनै निर्णय गरिदियो, त्यो निर्णयको आधारमा हुँदैन, उसलाई अपिल गर्ने मौका हामीले दिनुपर्छ। And appellate remedy is part of the fundamental due process of any judicial procedure. If applicable remedies are removed from the procedural framework, the system as a whole cannot provide adequate due process protection भनेर हामीले यसमा जुन निर्णयहरू गरेको छ, जुन निर्णयहरू हुन्छ त्यसैको आधारमा अगाडि बढ्ने र कुनै मौका नदिँदै गर्दा ह्युमन राइट्स मानिँदैन। त्यसैले गर्दा यसमा फेरि अर्को कुरा, यो तोकिए बमोजिम हाम्रो कानुनको ठुलो रोग हो। हामीले तोके बमोजिम गर्छौँ, तर तोक्ने मान्छेले कुन मनसायले कसरी कहिले तोक्छ भन्ने कुरामा स्पष्टता अझै पनि कमी देखिन्छ हाम्रो अभ्यासमा। म 10 नम्बरमा जान खोजेँ। पुरस्कार दिइने कसैले कुनै वस्तु चोरी, निकासी वा चोरी पैठारी गर्न लागेको वा गरेको सुराकी दिने वा त्यस्तो वस्तु पक्राउ गरी भन्सार कार्यालयमा दाखिला गर्ने कर्मचारी वा व्यक्तिलाई त्यस्तो कार्य प्रमाणित हुन आएमा तोकिए बमोजिमको पुरस्कार दिइनेछ। 2 नम्बरमा सुराकी प्रतिवेदन लिने तथा अन्य पुरस्कार वितरण गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर यस दफालाई झिकी दफाको क्रम सङ्ख्या मिलाउने भनेर प्रस्तावना राखेको छु। त्यसको लजिक, पुरस्कारको मोहमा महत्त्वाकांक्षी लक्ष्यहरू पुरा गर्न अधिकारीहरूले नैतिकता, निष्पक्षता, पारदर्शिता सम्झौता गर्ने गलत कार्यहरू संलग्न हुन सक्छन्। मैले यो धनुषा, महोत्तरी, सिरहा लगायत धेरै ठाउँमा देखेको छु मान्य सभापतिज्यू, यो अभ्यास आफ्नो आफन्तलाई सूचना दिने, प्रहरीको सिनियर अधिकारीले नै आफ्नै आफन्तलाई सूचना दिएर अनि समात्न लगाउने वा आफैले समात्ने, सूचना चाहिँ तिमीले दिएको थियौ भनेर म बेहोरा उल्लेख गर्छु है भनेर नागरिकताको फोटोकपी मागेर म त अगाडि बढाइदिने अनि 10% पछि घुमाएर लिने, यो छ। त्यसैले गर्दा यसमा कडाइ गर्नुपर्छ। मैले यसको गलत अभ्यास भइराखेकै देखेको छु, अहिले पनि भइराखेको छ। त्यसैले यसमा हामीले यो प्रावधानलाई मिसयुज धेरै गरिराखेकोले गर्दाखेरि यसमा क्रम सङ्ख्या मिलाउनु छ। यसको बेहोरा जस्टिफिकेसन मैले लामो लेखेको छु, म कपी तपाईँलाई उपलब्ध गराउँछु मान्य सभापतिज्यू। अब म 11 नम्बरमा सहयोग गर्नुपर्ने भन्सार अधिकृत वा कार्यालयको अन्य कर्मचारीले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफ्नो कर्तव्य पालन र अधिकार प्रयोग गर्दा कुनै सरकारी कार्यालय कर्मचारी, प्रहरी, बैंक वा वित्तीय संस्थासँग कुनै प्रकारको सहयोग, सूचना वा मद्दत माग गरेमा त्यस्तो सहयोग, सूचना वा मद्दत दिनु सम्बन्धित कार्यालय कर्मचारी, प्रहरी, बैंक वा वित्तीय संस्थाको कर्तव्य हुनेछ भनेर लेखिएको छ। देखाएको उपदफा 2 थप्ने, उपदफा 2 मा उपदफा 1 बमोजिम सम्बन्धित कार्यालय कर्मचारी, प्रहरी, बैंक वा वित्तीय संस्थाले आफ्नो कर्तव्य नगरेमा कानुन बमोजिम सजाय हुने भनेर हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ अनुरोध राख्यौँ। तर मानव भन्सार अधिकृतलाई त्यही एरियामा रहेको प्रहरी अधिकृतले सूचना नदिएमा उसलाई चाहिँ कानुनले बाँधिएन नि त कतै, ऊ त अर्कोतिर मिलेर समाज सूचना नदिन पनि पायो उसले। त्यसैले उसलाई कानुनले बाँधोस्, उसलाई थाहा हुने अवस्थामा, थाहा भएको अवस्थामा यदि सूचना उसले उपलब्ध गराउँदैन भने कानुनले बाँध्छ उसलाई। उसलाई भोलि गएर त्यो crime is committed not only by the commission of prohibited acts but also by omission of prescribed duty भनेर भन्छ। त्यसैले गर्दा त्यहाँ मलाई थाहा छ तर म भन्दिनँ भन्ने हामी भन्छौँ नि कतिवटा, त्यस्तो त हुँदैन। त्यो व्यवहारिकतामा पारिवारिकतामा हुन्छ होला, तर कानुनमा मलाई थाहा छ तर म भन्दिनँ पाइएन, किनकि त्यसले हानि त देशलाई पुर्याइरहेछ। त्यो उसले भन्नुपर्छ र उसले थाहा थियो भन्ने प्रमाणित भयो भने ऊ सजायको भागीदार हुनुपर्छ। म सेकेन्ड लास्ट बुँदामा आएँ। असल नियतले गरेको बचाउ यस ऐनमा अन्यत्र कुनै जुनसुकै कुरा लेखिएको भए पनि तापनि भन्सारका कुनै कर्मचारीले आफ्नो कर्तव्य पालनाको सिलसिलामा असल नियतले गरेको काम कारबाहीप्रति निज व्यक्तिगत रूपमा जवाफदेही हुने छैन। यो अलि व्यवहारिक पक्ष हो। कसैले असल नियतले काम गर्दा गर्दै कतै चुक्यो, केही भयो, गल्ती भयो होइन, कुनै भवितव्य भयो भने यसमा व्यवहारिकता, मानवता अलि देखाउनुपर्छ भन्ने अनुरोध हो। असल नियतलाई कसरी परिभाषित गर्ने र कस्तो प्रकारको कार्यले असल नियत बुझाउँछ भन्ने यस्तो प्रावधानले गलत कामलाई उत्पन्न हुने दायित्वबाट उम्किने मौका दिन्छ। अहिले हामी देख्छौँ नि, निजामतीको जति प्रोडक्टिभिटी र इफिसियन्सी हुनुपर्ने त्यति छैन नि, किनकि सबैको डर चाहिँ रातो घरतिर छ होइन, कलम चलाए कि भनेपछि मान्छेले आफ्नो क्यापेसिटी पनि युज गरिरहेको छैन। त्यसैले नियत के छ त, इन्टेन्सन के थियो त भन्ने कुराको हामीले त्यहाँ मानवीय प्रावधान एउटा छोडिदिनुपर्छ। ऐन 13 नम्बर बुँदामा ऐन कार्यान्वयन मापन, यो ऐन प्रारम्भ भएको 5 वर्ष पुरा भएको 1 वर्षभित्र र त्यसपछि प्रत्येक वर्षभित्र भनेको हामीले यो एक्टिभ भएको पहिलो वर्ष, त्यसपछि हरेक 5 वर्षमा रिन्यू गर्ने वा यसलाई रिभ्यू गर्ने भनिएको छ। तर हाम्रो ग्लोबल ट्रेडको यो लास्ट बैठकमा पनि मैले मेन्सन गरेको थिएँ, हाम्रो जुन एप्लिकेसनहरू आइराखेको छ, हामी जुन एआईको जमानामा छौँ, त्यसैले गर्दाखेरि यो 5-5 वर्षमा रिभ्यू भनेको इन्टरनेसनल ट्रेड मार्केट कहाँ पुगिसकेको हुन्छ अनि हामी चाहिँ रिभ्यू चाहिँ 5 वर्षमा गर्दै गर्दा हामी आउटडेटेड हुन सक्छौँ। त्यसैले हरेक वर्ष रिभ्यू गर्ने वा 2 वर्षमा रिभ्यू गर्नेसम्म जान सकिन्छ, तर 5-5 वर्षमा रिभ्यू भनेको ग्लोबल ट्रेड अब ट्रम्प एडमिनिस्ट्रेसनको अहिलेको एक्सन अनि त्यसपछि हुने सम्भावित डिलहरू र यसपछि ग्लोबल जुन the future is Asia भनेर इकोनोमिकली ब्रिक्स लगायत धेरैले चिज देखाइरहेको छ। त्यसैले हाम्रो ट्रेड यो विगतमा केही दशकदेखि जुन रफ्तारमा छ त्यही रफ्तारमा रहँदैन। अब ब्रिक्सको र यतातिर धेरै कुराहरूले, त्यसको व्याख्या म अहिले गरेर समय लिन चाहदिनँ, तर धेरै कुराले सम्भावना के देखाइरहेको छ भने अब हाम्रो इकोनोमी वा एसियन इकोनोमी विगतको भन्दा धेरै भाइब्रेन्ट हुनेवाला छ। त्यसैले 5 वर्षमा रिभ्यू गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो लागि अलि महँगो पर्न सक्छ, आउटडेटेड हुन सक्छ। मान्य सभापतिज्यू, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। मैले यो कपी हजुरलाई उपलब्ध गराउनेछु। धन्यवाद।